फ्रान्सको कान्स फिल्म फेस्टिभलमा यसपटक नेपाली सिनेमाको झन्डा निकै मजाले गाडिएको छ। रेड कार्पेटमा अदिति बुढाथोकीको ग्ल्यामर त छँदैछ, सँगै अभिनेता प्रदीप खड्का र काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोल समेत फ्रान्समा नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार खोज्न जुटिरहेका छन्। कस्तो छ त त्यहाँको ताजा माहौल, आउनुहोस् चर्चा गरौँ। विश्वकै सबैभन्दा प्रतिष्ठित यो फेस्टिभलको रेड कार्पेटमा नेपाली अभिनेत्री अदिति बुढाथोकीले आफ्नो शानदार उपस्थिति जनाएकी छिन्। शिवाङ्गी प्रधानले तयार पारेको उत्कृष्ट गाउनमा सजिएर उनी रेड कार्पेटमा हिँडेको आकर्षक तस्बिरहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। अदितिले त्यहाँको विश्व प्रसिद्ध BMW इन्डियाको अफिसियल प्रतिनिधिको रूपमा सहभागी भएकी हुन्। यो वर्ष कान्समा नेपाली सिनेमाको उपस्थिति निकै बलियो र व्यवस्थित देखिएको छ। अदितिसँगै यही बुधबार वर्ल्ड प्रिमियर हुन लागेको नेपाली फिल्म एलिफेन्ट्स इन the फगका निर्देशक अविनाश विक्रम शाह पनि रेड कार्पेटमा उत्रिसकेका छन्। अझ गर्वको कुरा त के छ भने चलचित्र विकास बोर्ड र नेपाल पर्यटन बोर्डको सहकार्यमा कान्स फेस्टिभलमै नेपाली फिल्मको अन्तर्राष्ट्रिय प्रवर्धन गर्न एउटा विशेष स्टल समेत राखिएको छ, जहाँ निर्देशक प्रदीप शाही र निर्माता अनुप पौडेल सहितको टोली नेपाली सिनेमाको बजार विस्तारमा लागि परेको छ। विश्वकै यति ठुलो मञ्चमा नेपाली सेलिब्रेटी र नेपाली सिनेमाको यो भव्य उपस्थिति तपाईँलाई कस्तो लाग्यो, कमेन्ट गर्नुहोस्।